नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफ्ले। दर्शकवृन्द, आज पनि हामी नेपालमा विद्यमान सामाजिक सद्भाव खलबल्याउने ढङ्गबाट भइरहेका पश्चिमा मुलुकका गतिविधि र पछिल्लो युरोपेली युनियनको चुनाव पर्यवेक्षण प्रतिवेदनको विषय जोड्दैछौँ। कुनै पनि लोकतान्त्रिक मुलुकका लागि आवधिक चुनाव पहिलो शर्त हो। लोकतन्त्रमा चुनाव र चुनावमा जनताको सहभागिता अपरिहार्य मानिन्छ। तर नेपालमा सम्पन्न पछिल्लो चुनावप्रति पश्चिमा देशहरूको छाता सङ्गठन जस्तै मानिने युरोपेली युनियनले गरेको टिप्पणीलाई नेपाल सरकारले आपत्तिजनक भनेको छ। इयुले चुनाव पर्यवेक्षणमा लगाएको चस्मा नै प्रतिशोधपूर्ण रहेको भन्दै सरकारले प्रतिवेदन सच्याउन सचेत समेत गराएको छ। सरकारको यो पछिल्लो खबरदारीको विषय अहिले सडकदेखि सदनमासम्म बहसमा छ। मुलुक नयाँ शासन प्रणालीमा गइसकेको अवस्थामा कूटनीतिक नियोगका पदाधिकारी र गैर सरकारी सङ्घ संस्थाको गतिविधि अरू अनियन्त्रित बन्ने छाँट देखेपछि सरकारले नेपालमा रहेका विभिन्न देशका राजदूतहरूलाई कूटनीतिक मर्यादा विपरीतका गतिविधि नगर्न सामूहिक रूपमा सचेत गराएको छ।
नेपालमा 2063 सालको राजनीतिक परिवर्तनसँगै सुरु भएको 10 वर्ष लामो द्वन्द्व व्यवस्थापन प्रक्रियाका क्रममा आमन्त्रण गरिएको संयुक्त राष्ट्रसङ्घीय मिसन अनमिनको गतिविधिसँगै पश्चिमा देशका सरकारी तथा गैर सरकारी सङ्घ संस्थाको क्रियाशीलता बढेको पाइन्छ। जतिबेला मुलुक एउटा शासकीय स्वरूपबाट अर्को शासन प्रणालीमा प्रवेश गर्दै थियो। 10 वर्ष लामो गृहयुद्ध व्यवस्थापनका लागि चरण चरणका चुनौती देखिराखेका थिए। इतिहासमै लामो गृहयुद्धको रापमा जलेको नेपाली समाजमा द्वन्द्वका कारण चराइराखेको घाउमा मलम लगाउने सहयोगी हातको अभाव पनि खड्किएको थियो। राजनीतिक संक्रमण व्यवस्थापन गर्नुपर्ने विशाल चुनौतीमा मुलुकका राजनीतिक दल केन्द्रित भइरहँदा समाजका वर्ग, क्षेत्र, समुदाय र सम्प्रदायमा द्वन्द्व पीडितका नाममा पश्चिमा मुलुकले ठूलो लगानी गरे। बम तथा बारुदले भत्काइएका हजारौं संरचना, द्वन्द्वका कारण विस्थापित भएका लाखौं नागरिक र छिन्न भिन्न भएको राज्यका संरचनाभित्र दात्री निकायले भरथेक गर्ने नाममा गरेको स्वार्थ प्रेरित लगानीले 10 वर्षको अवधिमा सबै तह र तब्कालाई प्रभावमा पार्यो। द्वन्द्वपछिको संक्रमण तथा जारी शान्ति प्रक्रियाको सुरक्षित अवतरणका लागि बाध्यात्मक अस्त्र बनेको अनमिनले पहिलो संविधान सभा चुनाव अगावै आफ्ना गतिविधिलाई संशयपूर्ण बनाइसकेको थियो। चुनावको समयमा अनमिनले निर्वाह गरेको भूमिका पटक पटक विवादमा पर्यो। चाहे लडाकुहरू पटक पटक हतियारसहित शिविर बाहिर निस्किएर जुलुस प्रदर्शन गरेको घटना होस् अथवा हतियारसहितका लडाकु सुरक्षा घेरामा राखेर दोहोरो सुरक्षाका बीचमा माओवादी नेताले चुनाव लडेको प्रसङ्ग। नेपाल स्थित संयुक्त राष्ट्रसङ्घीय मिसन अनमिन मौन बस्दा धेरै पटक विवाद उठ्यो। सरकार तथा अनमिनको अनुमति नलिएरै माओवादीका कमान्डरहरू चीन भ्रमणमा गएको प्रसङ्गमा अनमिन तथा शान्ति प्रक्रियाको निगरानी गर्ने भनिराखेका पश्चिमा मुलुक मौन बसेपछि तत्कालीन गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले गम्भीर आपत्तिसहित अनमिनसँग जवाफ नै मागेको थियो। अनमिन माओवादीप्रति उदार भएको आरोप लाग्दै गर्दा ग्रामीण क्षेत्रमा पश्चिमा मुलुकका प्रतिनिधिले जात, धर्म, भाषा र लैङ्गिक विभेदको विषय उचालेर मलजल गरिरहेका थिए, जुन समस्या त्यस यता पटक पटक मुलुकमा देखिराखेको छ। बृहत शान्ति सम्झौता सम्पन्न भएलगतै सन् 2007 को सुरुमै आएको अनमिनलाई मुख्यत दुईवटा कामका लागि नेपाल बोलाइएको थियो। पहिलो, नेपाल सरकारको आग्रहमा संविधान सभा निर्वाचनका लागि चाहिने आवश्यक प्राविधिक सहयोग उपलब्ध गराउनु र माओवादी लडाकु तथा हात हतियार शिविरभित्र तोकिएको निश्चित स्थानमा सीमित गर्नु र नेपाली सेनाका सम्बन्धमा उनीहरू ब्यारेकभित्र रहने र हात हतियार अर्को पक्षविरुद्ध उपयोग हुन नदिने गरी सुनिश्चित गर्नु। यसको अर्थ अनमिनको काम सहयोगीको थियो, तर तत्कालीन मिसन प्रमुख इयान मार्टिनले विवादमुक्त भूमिका खेल्नै सकेनन्। अनमिनको मिसनमा रहेका 40 भन्दा बढी मुलुकका शान्ति प्रक्रियाका विज्ञले विवादपूर्ण गतिविधि गर्दासम्म सरकार बोल्न सकेन। शान्ति सम्झौताको बुँदा 10 5 विपरीत अन्तरिम संसदको गठनपछि पनि अनमिनले दुई पक्षको अवधारणालाई जीवित राखेर द्वन्द्वलाई निरन्तरता दिन खोज्यो। जनमुक्ति सेनालाई तकमा बाँड्न छुट दियो। अनमिनमाथि समानान्तर सरकार र सेना बनाउन खोजेको तथा वाइसिएलको संरचनाको वकालत गरेको आरोप पनि लाग्यो। यो अवधिमा अनमिनका नाममा राष्ट्रिय सेनाको ब्यारेकमा पटक पटक विदेशी अनुगमनकर्ता प्रवेश मात्र गरेनन्, दलहरूका बीचमा खेल्ने प्रयास पनि भयो। तराईका सशस्त्र समूहलाई भेटघाट गरेको दोषारोपण लाग्यो। उपल्लो मुस्ताङ, तातोपानी नाका तथा गोर्खाका सीमा क्षेत्रसम्म पुगेर पश्चिमा देशका राजदूत तथा प्रतिनिधिले यही बीचमा तिब्बत नियाल्ने प्रयास गरे। अनमिनलाई साम्राज्यवादी अमेरिकाको पिछलग्गु भनेर त्यसको विरोध गर्ने माओवादी नेता नै अनमिन तथा पश्चिमा देशको वकालतमा उत्रिन थाले। माओवादी सैन्य प्रशिक्षणमा अनमिन प्रमुखबाटै आन्तरिक सहयोग भइराखेको समाचार सार्वजनिक भयो। अनमिन लामो समयसम्म नेपालमा बस्न चाहेको आकांक्षापछि तत्कालीन नेपाली कङ्ग्रेसका सभापति गिरिजा प्रसाद कोइरालाले संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनको नेपाल भ्रमणको समयमा इयान मार्टिनकै अगाडि अनमिनको भूमिका र निष्ठाको आलोचना गरेका थिए। मार्टिनपछि नेपाल आएकी करिन लङ्ग्रेनको भूमिका झन विवादपूर्ण देखियो। राष्ट्रसङ्घका राजनीतिक मामिला हेर्ने उपमहासचिव विलिन पास्कोले अनमिनको रिपोर्टिङका आधारमा दिएको अभिव्यक्तिले पनि ठूलो विवाद उचाल्ने काम गर्यो। त्यति बेला पनि बाध्य भएर सरकारले आधिकारिक रूपमै आपत्ति व्यक्त गरेको थियो। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको पालामा संविधान लेखनमा अप्ठ्यारो पुगेको र प्रचलित कूटनीतिक माध्यम प्रयोग नगरेको भन्ने गम्भीर आरोप अनमिनमाथि सरकारले लगाएको थियो। नेपाली कङ्ग्रेसका कार्यवाहक सभापति सुशील कोइरालाले पनि तत्काल अनमिनले माओवादीसँग साँठगाँठ गरेर लडाकु समायोजन तथा पुनर्संरचना कार्ययोजना ल्याएको तथा अनमिनको सबै काम माओवादीसँग मिलेमतो गरेर भइराखेको आरोप लगाएका थिए। विवादै विवादको रापमा अनमिन विदा त भयो, तर अनमिनसँगै नेपाल छिरेका पश्चिमा मुलुकका सङ्घ संस्थाले ग्रामीण तहसम्म पुगेर नेपाली समाजमा विद्यमान सद्भाव बिगिजुल्न अझै छाडेका छैनन्। मुलुक सङ्घीय शासन प्रणालीमा गइसकेपछि प्रदेश प्रदेशमा चुनिएका जनताका प्रतिनिधि र प्रदेश सरकारको संयन्त्र यसै गरी गिजोलिन सक्ने देखिएपछि अहिले सरकारले सबै देशका राजदूतलाई सचेत गराएको छ। राजदूतहरू आफ्नो क्षेत्राधिकार र कूटनीतिक मर्यादा विपरीतका गतिविधिमा संलग्न हुन थालेको टिप्पणी लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा उपलब्ध विभिन्न मुलुकका राजदूतलाई बालुवाटारमै बोलाएर सामूहिक निर्देशन दिएका छन्। आर्थिक, सामाजिक, राजनीतिक, जनस्वास्थ्य तथा शैक्षिक क्षेत्र सम्बन्धी कुनै पनि गतिविधिका सन्दर्भमा पहिले सरकारलाई जानकारी गराउन र परराष्ट्र मन्त्रालयको स्वीकृति बिना त्यस्ता कुनै पनि गतिविधिमा सहभागी नहुन सरकारले राजदूतहरूलाई स्पष्ट निर्देशन दिएको छ। बहुसंख्यक राजदूत आआफ्नो मुलुक सम्बद्ध गैर सरकारी सङ्घ संस्थाले सञ्चालन गरिराखेको विभिन्न परियोजना तथा कार्यक्रममा सहभागी हुने र आफू खुसी सहयोग घोषणा गर्दै हिँड्ने परिपाटी नियन्त्रणका लागि सरकारले उनीहरूलाई चेतावनी सहित अङ्कुश लगाउन खोजेको हो। यसबाट नेपालका ग्रामीण क्षेत्रमा शङ्कास्पद गतिविधिमा संलग्न रहेको भनिएका र लक्षित क्षेत्र र समुदाय विपरीत जथाभावी लगानी गरिराखेका गैर सरकारी सङ्घ संस्था समेत एकद्वार प्रणालीमा आउने सरकारको अपेक्षा छ।
दर्शकवृन्द, नेपालमा बृहत शान्ति सम्झौतापछि स्थायी शान्ति बहालीको दिशामा सहयोगी भूमिका निर्वाह गर्न 2063 साल माघ 9 गते निम्ति आइएको अनमिन पटक पटक विवादमा तानियो। 2067 साल पुस 30 गते अनमिन त विदा भयो, तर अनमिनको शान्ति परियोजना भित्रै पलाएका थुप्रै अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाले विवादमा तानिने गतिविधि गर्न छाडेन, जो अहिले पनि फरक फरक आवरणमा क्रियाशील छन्। समाज कल्याण परिषदका अनुसार अहिले नेपालमा 264वटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था सक्रिय छन्। ती संस्था के गर्दैछन्, कसका लागि काम गर्छन्, कति खर्च गरिरहेका छन्, त्यो लगानीको प्रतिफल के हो र यसको अनुगमन र निगरानी गर्ने संयन्त्रले कसरी काम गरिरहेको छ, यस्ता थुप्रै प्रश्न गैर सरकारी सङ्घ संस्थाको हकमा अनुत्तरित छन्।
अहिलेको सरकारले यसको हिसाब किताब राख्ने र सबै निकायलाई डलर फुल पार्ने आइएनजीओको प्रभावबाट मुक्त बनाउने अभियान थालेको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। दर्शकवृन्द, नेपालमा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको प्रभाव दूरदराजमा मात्रै छैन, तिनको प्रभाव सिंहदरबारदेखि सर्वोच्च अदालतमा सम्म देखिएको छ। आइएनजीओहरू सिंहदरबार परिसरभित्रै मन्त्रालयका कोठा कोठामा कार्यालय खोलेर बसेका छन्, जुन राष्ट्रिय सूचना सुरक्षामा खतरनाक विषय हो। नयाँ संविधान अनुसार बन्नुपर्ने नयाँ कानुनका मस्यौदा दात्री निकाय र आइएनजीओको परामर्शदाता मार्फत गरिराखिएको छ। तथ्याङ्क अनुसार विभिन्न मन्त्रालय र सर्वोच्च अदालतमा समेत अहिले 90 अर्बभन्दा बढी रुपियाँका परियोजना तिनै संस्थाको संलग्नता र सहायतामा सञ्चालन भइरहेका छन्। विभिन्न मन्त्रालयमा 90 अर्ब 76 करोड 89 लाख 48 हजार 408 रुपियाँको 133वटा परियोजना सिंहदरबारभित्रै चालु अवस्थामा छन् भने मुलुक कसरी उनीहरूको प्रभावबाट मुक्त होला? तर पनि सरकारले केही न केही सकारात्मक सुरुवात गरेको छ।
मुख्यतया तीनवटा पक्षमा हाइलाइट गरेर हाम्रा अन्तर्राष्ट्रिय समुदायसँग नयाँ सरकारका नीतिहरू, प्राथमिकताहरू, योजनाहरू र सरोकारका विषयहरूलाई उहाँले उठान गर्नुभएको छ। त्यो तीनटा मुख्य विषयहरूमा एउटा नेपालको पछिल्लो राजनीतिक विकासक्रम, जसलाई उहाँले अत्यन्त उच्च महत्त्वका साथ एउटा ऐतिहासिक परिवर्तनको रूपमा चित्रित गर्नुभएको छ र नेपाली जनताले लामो समयदेखि प्रतीक्षा गरिरहेको राजनीतिक स्थायित्व र आर्थिक समृद्धिको युग सुरु भएको र यस उद्देश्यलाई प्राप्त गर्नको निम्ति बृहत्तर अन्तर्राष्ट्रिय सद्भाव र सहयोग आवश्यक रहेको कुरा जोड दिनुभएको छ। दोस्रो, नयाँ सरकारका प्राथमिकताको बारेमा कुरा गर्दा उहाँले मुख्यतया हाम्रा विकासका अथवा हाम्रो नीतिका छवटा मुख्य पिलरहरूलाई उहाँले जोड दिनुभएको छ। ती पिलरहरूमध्ये छवटा पिलर उहाँले एकदम क्याटेगोरिकली उल्लेख गर्नुभएको छ, जसमध्ये पहिलो राष्ट्रियता, जसमा हाम्रो राष्ट्रिय सार्वभौम सत्ता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो राष्ट्रिय स्वाभिमान, राष्ट्रिय हितहरूको रक्षा जस्ता कुराहरूलाई बढी महत्त्व दिनुभएको छ भने दोस्रोमा हाम्रो प्रजातन्त्र र आधारभूत स्वतन्त्रता प्रतिको दृढ प्रतिबद्धता, हाम्रो संविधानले, हाम्रो प्रजातान्त्रिक अभ्यासले संसारका पछिल्ला विकासक्रमहरूलाई समेत ध्यानमा राख्दै लोकतन्त्रका अत्याधुनिक र आधुनिक विषयहरूलाई समेत समेटेको छ र यसप्रति हामी पूर्ण रूपले प्रतिबद्ध छौँ। त्यस भएर हाम्रो लोकतन्त्रप्रतिको निष्ठा अविचलित छ। दोस्रो उहाँले जोड दिनुभएको छ। तेस्रो, दिगो शान्ति र समृद्धिका लागि सामाजिक न्याय अपरिहार्य भएको हुनाले हामीले सामाजिक न्यायलाई कसरी जोड दिन्छौँ र खास गरी विविधताभित्र एकता कायम गर्दै सामाजिक सद्भावलाई बढावा दिने कुरालाई उहाँले अगाडि सार्नुभएको छ। चौथो, स्थिरतामा उहाँले जोड दिनुभएको छ। पाँचौँमा गुड गभर्नेन्स, सुशासनका निम्ति नयाँ सरकार एकदमै प्रतिबद्ध रहेको र कुनै पनि रूपका करप्सनहरू, कुनै पनि रूपका अनियमितताहरू सह्य नहुने र एउटा असल सुशासनको सुरुवात सरकारको एउटा उच्च प्राथमिकतामा रहेको कुरा जोड दिनुभएको छ भनेदेखि जनताको समावेशी दिगो विकास र सुखी नेपाली समृद्ध नेपालको चाहनालाई चाहिँ मूर्त रूप दिने कुरा चाहिँ यो सरकारको उच्च प्राथमिकतामा रहने कुरा बताउनु भएको छ। यो गरिबीको दुष्चक्र जुन छ यसलाई अन्त्य गर्ने कुरालाई उहाँले जोड दिनुभएको छ। दोस्रो, खास गरी उहाँले चाहिँ हाम्रा फरेन पोलिसीहरू, हाम्रो विदेश सम्बन्धका प्राथमिकताहरूको बारेमा जोड दिनुभएको छ। हाम्रो विदेश नीतिको मुख्य आधार भनेकै खास गरेर नेपालको इमेजलाई एउटा समावेशी प्रजातान्त्रिक अथवा लोकतान्त्रिक राज्यको रूपमा संसारभर उजिल्याउने र नेपालको सामाजिक आर्थिक विकासमा अन्तर्राष्ट्रिय सहयोग र सद्भावलाई जुटाउने कुरा चाहिँ हाम्रो विदेश नीतिको एउटा मुख्य अन्तर्वस्तु रहेको कुरालाई उहाँले त्यसमा जोड दिनुभएको छ।
दर्शकवृन्द, नेपाल यस्तो मुलुक बनेको छ कि जनताका प्रतिनिधिले लेखेको पहिलो संविधान अनुकूलको कानुन लेख्ने सन्दर्भमा अमेरिकी राजदूतावासले ऐन तर्जुमा सम्बन्धी तालिम दिएको छ। नीतिगत तहमा प्रभाव पार्ने सिंहदरबारभित्रका महत्त्वपूर्ण परियोजनाहरू तिनै गैर सरकारी सङ्घ संस्थाले चलाइरहेका छन्। मुलुकको सांस्कृतिक पक्षमा प्रभाव पार्ने संस्कृति तथा पर्यटन मन्त्रालयका परियोजनामा तिनै संस्थाको लगानी छ। विश्वमा न्यायालयभित्र आइएनजिओ तथा दात्री निकायको आर्थिक सहयोग वर्जित मानिन्छ, तर सर्वोच्च अदालतले युएनडिपीसँग मिलेर करिब 3 अर्ब रुपियाँको परियोजना सञ्चालन गरिरहेको छ। गृह मन्त्रालयमा बेलायत, युरोपियन युनियन, युएन, विश्व बैंक, युनिसेफ लगायतका दात्री निकायका परियोजना छन्। यो अपारदर्शी लगानी तत्काल रोकिनुपर्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।